सबैले नमस्कार, म भुवन साई। यस भुवन साई अफिसियल युट्युब च्यानलबाट आज मैले तपाईँहरूको माझ विशेष एउटा भिडियो चाहिँ लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ तपाईँहरूको माझ युरोप कन्ट्री ग्रिसको थिबा भन्ने ठाउँबाट चाहिँ आज एउटा सानो भिडियो लिँदैछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। आज तपाईँहरूको माझ म एकजना आदरणीय दाजु म्याग्दीको दाजु हुनुहुन्छ। उहाँ चाहिँ सोलभाग्यदेखि यहाँ आउनुभएको छ। उहाँसँग चाहिँ वैदेशिक यात्राको बारेमा मैले आज केही छलफल गर्नेछु, सरसल्लाह गर्नेछु र केही कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो दाजु, नमस्कार।
नमस्कार।
हजुर चाहिँ नेपाल कुन ठाउँदेखि आउनुभएको छ यता?
म नेपाल म्याग्दी।
म्याग्दी जिल्लाबाट चाहिँ हजुर पहिले सोलभाग्यमा आउनुभएको थियो होइन?
हजुर।
अहिले सोलभाग्यदेखि यहाँ आएको चाहिँ कति भयो ग्रिसमा आएको?
लगभग 1.5 महिना जति भयो।
1.5 महिना जति भयो होइन? अहिले कस्तो चलिरहेको छ कामकाज ग्रिसतिरको?
कामकाज ग्रिसतिरको पनि त्यही हो, युरोप कन्ट्री भन्ने नै अब मान्छेको सोच विचार मात्रै हो, कमाइ धमाइ भन्ने त त्यस्तै हो।
सोच विचार मात्रै हो। ए, घरदेखि सोलभाग्य आउनुभएको कति वर्ष भयो?
सोलोभाग्य आएको लगभग 5-6 महिना जति भयो।
5-6 महिनाको अन्तरालमा फेरि यता ग्रिसमा आउनुभयो।
हजुर।
ए, यता ग्रिसमा धेरै कमाइ हुन्छ भन्ने सोचले आउनुभयो कि के को लागि आउनु?
त्यही अब दलालहरूले चाहिँ अब कोरियाको भन्दा राम्रो कमाइ हुन्छ ग्रिसमा भनेर यता ग्रिस जाऊ, तिमीलाई लागत सागत केही पनि लाग्दैन, फ्री हो भनेर पठायो। अहिले यहाँ ग्रिस आएर ठेकदारहरूले चाहिँ 1700 युरो पेमेन्ट काटिराखेछ, त्यही हो।
फेरि 1700 पेमेन्ट काटिरहेछ।
हजुर।
तपाईँको उता एजेन्टहरूले चाहिँ फ्रीमा भनेर चाहिँ यहाँसम्म पठाए, त्यसपछि तपाईँको चाहिँ 1700-1800 युरो कटाउँछ भनेर ठेकेदारले भनिरहेको छ अहिले।
कटाइसक्यो पनि।
कटाइसक्यो। ठिक छ, ठिक छ। अनि अरू आजभोलि के काममा अस्तव्यस्त हुनुहुन्छ? कामकाज कस्तो चलिरहेछ? बसाइ कस्तो छ? सुख दुःखको कुराकानीहरू गर्नको लागि मैले चाहिँ आज
कामकाज भन्ने नै त्यही हो, अब यहाँको प्याज लसुन कृषिको काम हो।
कृषि एग्रिकल्चरको काम अहिले गरिरहनु भएको छ होइन?
हजुर।
प्रत्येक दिन कति घन्टाको काम गर्नुहुन्छ नि?
प्रत्येक दिन भनेको तपाईँको अब कहिले 8 घन्टा हुन्छ, कहिले 7 घन्टा हुन्छ।
कहिले 8 घन्टा, कहिले 7 घन्टा। अनि त्यसको केही यताउता चार्ज केही काटेको छैन होला नि?
त्यसको अब हिसाब गर्ने बेलामा बल्ल थाहा होला।
हिसाब कति दिन भयो नि काम गर्न लागेको?
काम गरेको जम्मा 4-5 दिन भयो।
4-5 दिनको अन्तरालमा चाहिँ लगभग तपाईँले कति घन्टा जति गर्नुभयो?
मैले लगभग
30-32 घन्टा?
त्यही 40-45 घन्टा गरेँ होला।
40। जे होस् उताको भन्दा राम्रो भइरहेछ काम त।
काम त राम्रो त भइरहेछ, ऊ त के गर्ने, कहाँ कामको फिक्स हुँदैन यहाँ।
कामको फिक्सै हुँदैन, कहिले कता कहिले कता पठाइरहेछ होला है।
त्यही हो।
ठिक छ, ठिक छ। अनि तपाईँ लगायत कतिजना आउनु भएको छ सोलभाग्यदेखि यता?
सोलोभाग्यदेखि त म एक्लै हो आएको, म अरू आएको थाहा पाएन।
एक्लै आएको, अरू थाहा पाउनु भएको छैन। अहिले कतिजना हुनुहुन्छ हजुरको साथमा?
मेरो साथमा त को छ र, त्यो अब तपाईँहरू हो भएको, कोही रोमानिया, कोही
हजुर हजुर। अनि कोही रोमानियादेखि, कोही पोर्चुगल, क्रोएसिया, माल्टादेखि पनि आउनु भएको छ है। यो इलिगल हो कि केमा आउनु भएको छ?
इलिगल हो।
इलिगलमै हुनुहुन्छ। अनि कस्तो लाग्छ नि हजुरलाई चाहिँ यो नेपाल सरकारले ग्रिस सरकारमा एउटा नेपाल एम्बेसी खोलाइदिएको भए सहज हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरहरूलाई?
त्यो एमबिसी राखिदिएको भए त मलाई सहज हुन्छ जस्तो लाग्थ्यो, तर नेपाल सरकारले ग्रिसमा अब
नेपाल एम्बेसी छैन ग्रिसमा,
नेपाल एमबिसी पनि छैन रहेछ, त्यही भएर यहाँ अलि अप्ठ्यारो भइरहेछ हौ।
अप्ठ्यारो भइरहेछ होइन? लिगल्ली भन्दा इलिगल भएको कारणले गर्दाखेरि नेपाल एम्बेसी नभएर पनि धेरैजना नेपाली दाजुभाइहरूले यहाँ चाहिँ धेरै दुःख कष्ट शास्ति खेपिरहनु भएको छ है। तपाईँ लगायत धेरैजना हुनुहुन्छ नि ग्रिसमा यसरी भौतारिएको है?
म त त्यस्तै हो, मभन्दा झन् बिगरेको कति छन्।
कति छन्, कति छन् दुःख धन्दा पाएको, भौतारिएको, रोडहरूमा एकदमै बेवारिसी अवस्थामा है। कतिले काम पाइरहेका छन्, कतिले काम नपाएर ठप्प बसिरहेछन् है।
कति त अब छत्ताने बौलाने भएर रोड रोड्नु पनि भिख मागेर हिँडेका छन्, कोही रोड रोड्नु पनि छुटी हिँड्ने होलान्।
अनि अहिले कस्तो लाग्छ हजुरलाई चाहिँ अहिलेको नयाँ नेपाल सरकारले के गरिदिए हुन्थ्यो? हामी एउटा नेपाल, एउटा हामी सबै विदेशीहरूको लागि, परदेशीहरूको लागि यसरी चाहिँ भौतारिएका, यसरी हामी इलिगल्ली तरिकाले काम गरिरहेका दाजुभाइ दिदीबहिनीहरूको लागि हामीलाई के गरिदिए सहज हुन्थ्यो जस्तो लाग्छ? अहिले के छ तपाईँको सल्लाह सुझाव नेपाल सरकारलाई?
मेरो सोचाइको अनुसारमा त सरकारले पनि अब यसो अब ग्रिसको अथवा जुनैसुकै कन्ट्रीमा होस्, अल्पत्र परेको मान्छेहरूलाई चाहिँ अब यसो अब अल्पत्र छ कि छैन कि यसो सोचबुझ गरेर अब उद्धार गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर नेपाल सरकारले अहिलेसम्म यस्तो उद्धार गरेको जस्तो मलाई लागेको छैन।
त्यस्तो अहिलेसम्म रेकर्ड चाहिँ छैन।
छैन।
अब मेन कुरा त तपाईँको नेपाल सरकार र ग्रिस सरकारको एउटा सम्झौता भएर नेपाल एम्बेसी ग्रिसमा नभएको कारणले गर्दाखेरि यसरी दुःख कष्ट भोग्नु परिरहेको कुराहरू हामीले पक्कै पनि प्रशस्त मात्रामा भेटिरहेका छौँ, देखिरहेका छौँ होइन।
त्यही हो। हजुर।
मेन कुरा नेपाल सरकारले ग्रिस सरकारसँग सम्झौता गरेर नेपाल एम्बेसी ग्रिस सरकारसँग चाहिँ एउटा चाहिँ खुलाएको भए सहज हुन्थ्यो होला जस्तो लाग्छ होइन?
त्यही हो। एम्बेसी, नेपाल एम्बेसी मात्रै भएको भए पनि यहाँ धेरै मान्छेहरूको सस हुन्थ्यो।
धेरै सजिलो हुन्थ्यो। अहिले त्यसो भए वैदेशिक रोजगार विभागलाई पनि तपाईँको एउटा सानो सुझाव रह्यो कि नेपाल सरकारले ग्रिस सरकारसँग चाहिँ सम्झौता गरेर एउटा नेपाल एम्बेसी खोलिदिनुपर्छ भन्ने तपाईँको पनि माग छ।
त्यही हो, त्यही माग छ मेरो।
तपाईँ लगायत धेरैजना यसरी भौतारिरहँदाखेरि अहिले नेपाल सरकारलाई तपाईँहरू जस्ता युवाहरूले एउटा चाहिँ आवाज उठाएर, एउटा बुलन्द आवाज उठाएर एकबद्ध भएर होइन, एकमुष्ट एउटा दुःख पीडाहरू भोगेका सबै नेपालीहरू एकजुट भएर यो यस्तै आवाज यसरी सोसल मिडिया मार्फत हुन्छ अथवा कसरी कन्ट्याक्ट डाइरेक्ट इन्डाइरेक्ट कसरी हुन्छ तपाईँले जानकारी गराउनु भयो भने त्यस पश्चात नेपाल सरकारले चाहिँ के गर्छ कि भन्ने सोच छ कि छैन?
सोच त यो सोच त म उता स्लोभाकियादेखि यता ग्रिस आउने बित्तिकैबाट पनि मेरो सोच त थियो। उता यस्तो सोसल मिडियामा पोस्ट गर्ने अब साथीहरू नमिल्नेको कारणले गर्दाखेरि नेपालीले नेपालीले नै दबाइरहेछ, यहाँ नेपालीले नेपालीले नै अब समुद्रमा फ्याँकिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब म त्यो सोच बिर्सिसकेको थिएँ।
मुख्य कुरा चाहिँ तपाईँको चाहिँ कस्तो कुराहरू समस्या देखियो भने एउटा समग्रमा नेपाली दाजुभाइहरू एकबद्ध रूपमा नभएको कारणले गर्दा एउटा अखण्डता नभएर खण्डन खण्डन भएर आप नेपालीले नै नेपालीलाई चाहिँ हेपेको चेपेको र दमन गरेको, कुनै पनि एउटा चाहिँ हातेमालो गरेर सम्झौता नभएको कारणले गर्दा यस्तो दुःख पीडाहरू भोग्न परिरहेको कुराहरू जानकारी गराइन्छ होइन। अब के चाहनुहुन्छ तपाईँ? हामी सबै मिलेर मैले मेरो ठाउँबाट गर्छु, अर्को साथीले अर्को ठाउँबाट आवाज उठाओस्, यो हाम्रो एउटा समग्र रूपमा एउटा सामूहिक रूपमा हाम्रो आवाजलाई नेपाल सरकारले पनि सुनेर हामी एउटा विदेशी एउटा प्रदेशमा रहेको प्रवासीहरूलाई लागि केही उद्धार गरोस् भन्ने एउटा केही राहत मिलोस् भन्ने कुराहरू तपाईँले सोचिरहनु भएको छ।
अब यस्तो अब नेपाल सरकारले उद्धार मात्रै गरेर के गर्ने? अब हामी भर्खर भर्खर यहाँ अब त्यत्रो 16-17 लाख रुपियाँ ऋण लगाएर आइएको छ। अब सरकारले पनि उद्धार गर्ने भन्दा पनि अब यसो अब राम्रो राम्रो कम्पनी हेरेर जब सब यताउता मिलाइदिएपछि नेपाल सरकारको पनि ठुलो भला हुन्थ्यो जस्तो लाग्छ मलाई। अरू त
ठिक छ, ठिक छ। त्यही त नि, अब यस्तै यस्तै आवाज अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट उठाउनु पऱ्यो होइन। आजको लागि अब हजुरको यो कुराकानी सुन्दाखेरि मलाई पनि एकदमै दुःख लागेको छ होइन। सम्पूर्ण दाजुभाइहरूले सुन्नुभयो आजको चाहिँ हाम्रो दाजुको इन्टरभ्यू होइन। त्यस्तै हो, म पनि त्यस्तै एउटा परदेशमा आएको छु, मैले पनि दुःख पीडाहरू धेरै भोगेको छु। म पनि रोमानिया आएको 2 वर्ष भइसक्यो लगभग होइन। नेपालमा चाहिँ एकदमै हामीले चाहिँ बिजोग अवस्था भएको कारणले हामी विदेशिनु परेको हुन्छ, त्यही पनि भौतारिरहेका छौँ। जुन ठाउँमा गयो त्यहाँ दुःख पीडाहरू भएको कारणले यो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अलिक खुसी मिल्छ कि सुख मिल्छ कि भनेर हामी भौतारिरहेको अवस्थामा नेपाल सरकारसँग हामी यो भिडियो मार्फत के जानकारी गराउँछौँ भने अबका दिनहरूमा हामी जस्ता युवाहरूले नेपालमै एउटा स्वदेशमै केही एउटा काम गर्ने अवसर वातावरण मिलाइदियोस् भन्ने नेपाल सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ आदरणीय दाजु, म्याग्दीको दाजु हुनुहुन्छ लक्ष्मण पाइजा हुनुहुन्छ। उहाँको पीडाहरू हजुरले त्यो सुन्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर सक्दो सेयर गर्नुहोला। यस्तै हामी दुःख पीडामा परेका लाखौँ युवाहरू हुनुहुन्छ विदेशमा, हरेक ठाउँमा, यो ग्रिसमा मात्रै नभएर विभिन्न युरोपियन कन्ट्रीहरूमा पनि यस्तै दुःख पीडाहरू भोगेका कति हुनुहुन्छ, कति हुनुहुन्छ। त्यसको लागि हामी समग्रमा आवाज उठाएर नेपाल सरकारलाई हामी यो भिडियो मार्फत एउटा सोसियल माध्यम मार्फत हामीले जानकारी गराउँदै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।